नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा 2075 साल चैत 27 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित भएका 30वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ। 1 नम्बर, एसियाली विकास बैंकद्वारा 2075 साल चैतमा प्रकाशित एक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 6.2%। त्यस्तै आब 2076-70 मा नेपालको आर्थिक वृद्धि दर 6.3% हुने एडिबीको पछिल्लो प्रतिवेदन माइक्रो इकोनोमिक अपडेटले जनाएको छ। प्रतिवेदन अनुसार कृषि क्षेत्रको वृद्धि आर्थिक वर्ष 2075-76 मा 4.5% पुग्न सक्ने जनाइएको। यो आकलन मनसुन राम्रो हुँदा धानको उत्पादन अघिल्लो वर्षभन्दा 8.4%ले वृद्धि भई 55 लाख टन पुग्नेमा आधारित छ। सो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा औद्योगिक क्षेत्र 7.1% र सेवा क्षेत्र 6.4%ले बढ्न सक्ने अनुमान छ। 2 नम्बर, मध्य तराईको बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउने गरी विनाशकारी हावाहुरी कहिले आयो? विक्रमसम्म 2075 साल चैत 17 गते। चैत 17 को साँझ अचानक आएको विनाशकारी हुरी बतास र असिना पानीले मध्य तराईका बारा र पर्सा जिल्ला नराम्ररी प्रभावित बन्न पुग्यो। सो हावाहुरीका कारण 28 भन्दा बढी मानिसको ज्यान जानुका साथै 500 भन्दा बढी घाइते भएका थिए। घटनामा 2000 भन्दा बढी घर क्षतिग्रस्त भएका र थुप्रै बालीनाली नष्ट भयो। बारा र पर्सामा क्षणभरमा जनधनको क्षति पुर्याउने सो शक्तिशाली आँधी टोर्नाडो भएको बताइएको छ। टोर्नाडो आउँदा आकाशबाट बादलसहित वायु सोली आकारमा धरतीमा केन्द्रित हुन्छ। त्यसले जहाँ छुन्छ त्यहाँ पुरै विनाश गर्छ। बाहिर बादलको घेरा र भित्र हावाको न्यून चाप हुने हुँदा यसले छोएका धेरैजसो वस्तु उखेलिन्छन्। सो टोर्नाडोको वेग प्रति घण्टा 90 किलोमिटर रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सन् 1989मा बङ्गलादेशमा आएको टोर्नाडोले 1300 भन्दा धेरैको ज्यान गएको थियो। टोर्नाडो आउँदा सुक्खा हुरीसहित बादल र पानी भएको बादल गर्जदै चट्याङ असिनासँगै कडा आँधी उत्पन्न हुन्छ। 3 नम्बर, तेक्वान्दो क्विनका नामले चिनिने नेपाली खेलाडी को हुन्? सङ्गिना वैद्य। 4 नम्बर, 2075 सालको नई चन्द्रधन पुरस्कार कसलाई प्रदान गरियो? श्री 1008 स्वामी रमणानन्द गिरी। त्यस्तै नई भूपाल दुर्गा पुरस्कार प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर, नई कीर्तिनिधि पुरस्कार चन्द्रप्रकाश मैनाली, नई खरा सुकीर्ति पुरस्कार प्राध्यापक डाक्टर चुडामणि बन्धु, नई एउजा पुरस्कार कलाकार गेहेन्द्रमान अमात्य एवं नई धनध्रुव पुरस्कार स्याङ्जाका देवीप्रसाद वनवासीलाई प्रदान गरियो। सबै पुरस्कारको राशि जनै 1 लाख रुपियाँ रहेको छ। 5 नम्बर, पहिलो पटक औपचारिक रूपमा कुसुन्डा भाषाको पढाइ कहाँ सुरु गरिएको छ? लमही दाङ। 6 नम्बर, काठमाडौँका सडकमा बिहान 5 बजेदेखि राति 10 बजेसम्म सार्वजनिक सवारी साधन अनिवार्य चलाउनु पर्ने व्यवस्था सहितको विधेयक काठमाडौँ महानगरपालिका नगरसभाबाट कहिले पारित भयो? विक्रमसम्म 2075 साल चैत 24 गते। पारित विधेयक 15 दिनमा मेयर विद्यासुन्दर शाक्यद्वारा प्रमाणीकरण भए पश्चात कार्यान्वयनमा आउनेछ। विधेयक अनुसार महानगरभित्रका रूटमा कार्तिकदेखि माघ मसान्तसम्म बिहान 5 देखि राति 9 बजेसम्म र बाँकी महिना बिहान 5 देखि राति 10 बजेसम्म सार्वजनिक यातायातले सेवा सञ्चालन गर्नुपर्नेछ। 7 नम्बर, चुरे संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृति गरेको हो? विक्रमसम्म 2074 साल जेठ 4 गते। नारा चुरेको पानी चुरेलाई, स्वच्छ पानी सबैलाई। 8 नम्बर, सर्वोच्च अदालतको आयोजनामा न्यायाधीशको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2075 साल चैत 20 देखि 22 गते। सम्मेलनमा देशभरबाट 393 न्यायाधीशको सहभागिता रहेको थियो। यसअघि 2065 सालमा पहिलो र 2071 सालमा दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो। सर्वोच्च, उच्च र जिल्ला अदालत गरी न्यायालयमा हाल न्यायाधीशको कुल दरबन्दी 421 रहेको छ। 9 नम्बर, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर। यो 12औं शताब्दीमा निर्माण भएको हो। 10 नम्बर, इजरायलमा सन् 2019 अप्रिलमा सम्पन्न फुटबल लिगमा सबैभन्दा पाको उमेरमा गोलरक्षक भई कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? इसाक हासिक, इजरायल। विश्व फुटबल इतिहासमा इसाक पाको उमेरका गोलरक्षक बन्नुभएको छ। 73 वर्षको उमेरमा इसाकले इरोनी क्लबकै पहिलो रोजाइका गोलरक्षकका रूपमा प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँले पुरै 90 मिनट गोल पोस्ट सम्हालेर उत्कृष्ट बचाउ गर्न सफल हुनुभएको थियो। यसअघि यो रेकर्ड उरुग्वेका 54 वर्षीय रोबर्टो क्यारामोनको नाममा थियो। 11 नम्बर, T20 विश्वकप क्रिकेटमा पहिलो ह्याट्रिक लिने बलर को हुन्? अस्ट्रेलियाका ब्रेट ली। सन् 2007 को T20 विश्वकप क्रिकेट प्रतियोगितामा उहाँले बङ्गलादेश विरुद्ध खेलमा ह्याट्रिक गर्नुभएको थियो। 12 नम्बर, कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि 2075 चैतमा भएको निर्वाचनमा अध्यक्ष पदमा विजयी उम्मेद्वार को हुन्? चण्डेश्वर श्रेष्ठ। 3 वर्षीय कार्यकालका लागि 25 सदस्यीय कार्य समितिमा वाम प्रगतिशील समूहबाट अध्यक्षसहित 7 उपाध्यक्ष, कोषाध्यक्ष र 14 सदस्य निर्वाचित भएका छन्। प्रगतिशील समूहका चण्डेश्वर श्रेष्ठ 4022 मतका साथ अध्यक्षमा विजयी हुनुभयो। महासचिव प्रदेश 5 को उपाध्यक्ष र 1 सदस्यमा लोकतान्त्रिक समूहले जितेको छ। 13 नम्बर, 15औं पञ्चवर्षीय योजना 2076-70 देखि 2080-81 को आधारपत्र अनुसार आगामी 5 वर्षमा देशको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? 10.3%। विक्रमसम्म 2075 चैत 20 देखि 21 सम्म सञ्चालित राष्ट्रिय विकास परिषदको बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र पारित गरेको छ। यो योजना मन्त्रीपरिषदबाट पारित भई आब 2076-70 बाट कार्यान्वयनमा आउनेछ। 14 नम्बर, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरियो? विक्रमसम्म 2073 साल मङ्सिर 22 गते। नेपालमा पहिलो पटक भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण गरिएको थियो। भक्तपुर सूर्यविनायकका बलराम नागाको सफलतापूर्वक कलेजोको शल्यक्रिया पश्चात नेपालमा औपचारिक रूपमा यो सेवा सुरु भयो। शल्यक्रियामा दक्षिण कोरियाली विशेषज्ञ टोलीले सहयोग पुर्याएको थियो। 15 नम्बर, न्युजिल्यान्डको क्यान्टरब्युरी जीव सङ्ग्रहालयले वाइपारा नदीको किनारामा फेला पारेको पेन्गुइन पंक्षीको अस्थिपञ्जर कति वर्ष अघिको दावी गरेको छ? 6 करोड 10 लाख वर्ष। सन् 2018 फेब्रुअरी 24 मा सो अस्थिपञ्जर फेला परेको कुरा सार्वजनिक भएको थियो। सो अस्थिपञ्जर फेला परेपछि पृथ्वीमा सबभन्दा पहिलो भीमकाय प्राणी डाइनोसर हो भन्ने प्रचलित जीवशास्त्रीय अवधारणाको खण्डन भएको छ। डाइनोसर लोप भएको 40 लाख वर्ष भएको बताइन्छ। 16 नम्बर, एउटा न्यानो र मिठो हाँसो दया र करुणाको अन्तर्राष्ट्रिय भाषा हो भन्ने विचारक को हुन्? विलियम अर्थर वार्ड, अमेरिकी लेखक। 17 नम्बर, भूपरिवेष्टित अल्पविकसित मुलुकको बृहत्तर हित र सहकार्य एवं अध्ययन अनुसन्धानका लागि राष्ट्रसङ्घ अन्तर्गत थिङ्क ट्याङ्कमा नेपाल सदस्य हुने विषय संसदबाट कहिले पारित भएको हो? विक्रमसम्म 2074 साल साउन 22 गते। नेपाल 10औं सदस्य राष्ट्र बनेको हो। यसको सचिवालय मङ्गोलियामा छ। 18 नम्बर, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट हुनुहुन्छ। उहाँको कार्यकाल सन् 1998 देखि 2006। हाल राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहनुभएको छ। 19 नम्बर, नेपालमा सर्वप्रथम स्थापना भएको सहकारी संस्था कुन हो? बखान सहकारी संस्था, चितवन। पहिलो सहकारी संस्थाका रूपमा विक्रमसम्म 2013 चैत 20 मा यसको स्थापना भएको हो। सहकारी अभियानमा हाल 34,512 प्रारम्भिक सहकारी संस्था छन्। 63 लाख सदस्य रहेको सहकारी अभियान देशकै सबैभन्दा ठूलो सामाजिक सञ्जाल बनेको छ। सहकारी संस्थाहरूको कुल सेयर पुँजी 73 अर्ब रुपियाँ पुगेको छ भने निक्षेप सङ्कलन 302 अर्ब रुपियाँ र ऋण प्रवाह 274 अर्ब रुपियाँ। यस क्षेत्रले करिब 60,000 नागरिकलाई रोजगार दिएको छ भने करिब 10 लाख मानिसलाई स्वरोजगार सिर्जना गरी राष्ट्रिय अर्थतन्त्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालको संविधानले सहकारी क्षेत्रलाई गरिबी न्यूनीकरण, आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण आधारस्तम्भ मानेको छ। सहकारी पेशागत र व्यावसायिक क्षेत्र मात्र नभई अभियान नै हो। यससँग आर्थिक सहित सामाजिक र सांस्कृतिक पक्ष पनि जोडिएको हुन्छ। प्रजातान्त्रिक अभ्यास र समावेशिता यसको जग मानिन्छ। आर्थिक सामाजिक विकास सहितको स्वावलम्बन, आत्मनिर्भरता यसको मूल लक्ष्य हो। 20 नम्बर, मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। 21 नम्बर, नेपालले बहुपक्षीय व्यापार सञ्जाल विश्व व्यापार संगठनको सदस्यता कहिले प्राप्त गर्यो? सन् 2004 अप्रेल 23 मा। नेपाल यसको 147औं सदस्य राष्ट्र हो। 22 नम्बर, विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायरदेखि स्वयम्भूसम्म निर्माण गर्न थालिएको सम्पदा मार्गको लम्बाइ कति छ? 2.8 किलोमिटर। 23 नम्बर, क्षयरोग विरुद्ध खोपको आविष्कार कसले गरेका हुन्? Louis Pasteur. 24 number, युरोपेली संघको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्स। 25 नम्बर, नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्रालय। 26 नम्बर, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रमसम्म 2074 साउन 29 गते। ऐन प्रारम्भ प्रमाणीकरण भएको 91औं दिनमा सुरु भयो। 27 नम्बर, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार आश्रित परिवार भन्नाले कस कसलाई बुझिन्छ? पति वा पत्नी, छोरा बुहारी वा छोरी, बाबु आमा, सासू वा ससुरा, नाति वा नातिनी। 28 नम्बर, क्युबाको क्रान्तिका सर्वोच्च नेता तथा पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको निधन कहिले भएको हो? सन् 2016 नोभेम्बर 25, 90 वर्षको उमेरमा। क्युबाको क्रान्तिका प्रतीक मानिने क्यास्ट्रोले लगातार 50 वर्ष शासन गर्नुभएको थियो। उहाँ सन् 1959देखि 1976सम्म कार्यकारी प्रधानमन्त्री र 1976देखि 2008सम्म राष्ट्रपति बन्नुभएको थियो। आफ्नो शासनकालमा उहाँले 6 दशक लामो अमेरिकी नाकाबन्दीको सामना गर्नुपर्यो। 29 नम्बर, हालै विश्व बैंकको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? David Malpass. David Malpass अमेरिकी अर्थ मन्त्रालयका वरिष्ठ अधिकारी हुनुहुन्छ। उहाँले सन् 2019 अप्रेल 9 देखि कार्यभार सम्हाल्नु भएको हो। 30 नम्बर, प्रतिष्ठित पत्रिका द अस्ट्रेलियाले सन् 2019 अप्रेलमा प्रकाशित गरेको अस्ट्रेलियाका धनाढ्यको सूची अनुसार नेपाली मुलुकका घले दम्पतिको स्थान कतिौंमा छ? 85औं स्थानमा। नेपाल मुलुकका व्यवसायी दम्पति शेष घले तथा जमुना गुरुङ अस्ट्रेलियाको 85औं र 86औं धनी बन्न सफल हुनुभएको छ। करिब 10 वर्षदेखि अस्ट्रेलियाका धनीहरूको सूचीमा पर्न सफल घले दम्पति सन् 2019मा पहिलो पटक बिलियनियरको सूचीमा पर्न सफल भएको थियो। सूची अनुसार उहाँहरूको कुल सम्पत्ति 1.1 बिलियन डलर रहेको छ। हवस् साथीहरू, लोकसेवा तयारीको लागि आजको श्रृङ्खला यति नै। तपाईहरू सामु गोरखापत्र ज्ञानसागरमा प्रकाशित 30वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राखिसकेको छु। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन अन गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।